यसको मूल्य 4,25,000।
4,25,000।
25,000 फुल अप्सन। यसको मूल्य 5,50,000। जापानिज गाडी हो। यसको मूल्य हामीले 7,75,000 राखेका छौँ। 2013 मोडलको गाडी, यसको मूल्य 9,75,000 राखेका छौँ। यसको 9 लाख हो।
ए भन्नाले मूल्य पनि 9 लाख।
9 लाख।
त्यसमा केही डिस्काउन्ट त पाउनुहुन्छ?
हुन्छ, किन्छु नै भनेर आयो भने हामी केही मिलाएर दिन्छौँ।
दिपक सर, तपाईँलाई फेरि पनि स्वागत छ अटो बजारमा सर।
हजुर नमस्ते, हाम्रो यो पाटन कार बजारबाट हजुरहरू यो हेर्ने, युट्युबबाट हेर्ने सम्पूर्ण मान्छेहरूलाई मेरो कार बजारको तर्फबाट नमस्कार छ।
र सर, मैले भिडियोको सुरुवातमै आज अमेरिकन ब्रान्डको गाडी देख्दैछु। अप्सन, मोडल र प्राइस के राख्नुभयो सर यसको?
यो 2013 मोडलको टाइटेनियम हो, डबल एयरब्याग अनि येल्लो व्हिल सबै भएको 2013 मोडलको गाडी, यसको मूल्य 9,75,000 राखेका छौँ।
9,75,000मा पनि केही नेगोसिएबल त भइहाल्छ है सर?
हो, हुन्छ, अलिअलि त हामीले नेगोसिएट गर्दैछौँ।
र त्यस्तै गरी फेरि पनि अर्को देख्न सक्छौँ हामीले, अर्को ब्रान्डको गाडी छ। कुन ब्रान्ड सर यो?
2007को ड्यात्सु सिरियन हो। यसमा पनि डबल एयरब्याग अनि भएको, येल्लो व्हिल भएको यो जापानिज गाडी हो। यसको मूल्य हामीले 7,75,000 राखेका छौँ।
7 लाख
हजुर, 75।
75,000 राख्नु भएको छ। र के छ सर, कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडी ल्याएर हजुरहरूले एक्सचेन्जको सेवा सुविधा दिइराख्नु भएको छ?
हजुर, एक्सचेन्ज पनि गर्छौँ हामीले होइन, सुइटेबल भयो भने अब गाडी एक्सचेन्ज हुन्छ।
हजुर, भन्नाले गाडी एक्सचेन्ज पनि हुन्छ र तपाईँले खरिद पनि गर्नुहुन्छ सर।
हजुर, ए एकदम।
र त्यस्तै गरी अर्को ब्रान्ड छ, निसान ब्रान्डको गाडी छ सर। अप्सन र मोडल के छ सर यसको?
यो 2014 मोडलको निसान सुपर सेलुन हो। यसको मूल्य 13,50,000।
कुन हो सर यो चाहिँ स्कर्पियोमा चाहिँ?
यो 2010 मोडलको 2500 सिसी एमटिडिआई हो।
हजुर सर,
अब यो चाहिँ हामीले यो गाडी खरिदकर्तालाई अब हामी मिलाएर दिने हिसाबमा छ होइन।
कति जति राख्नु भएको छ सर मूल्य चाहिँ?
यसको मूल्य 17 लाख।
17 लाख जति आयो भने दिनुहुन्छ।
हजुर,
र अहिले तपाईँले जति पनि देखाइराख्नु भएको छ त्यसमा पनि एक्सिडेन्टको विषयमा के छ सर?
कुनै पनि गाडीहरू एक्सिडेन्ट भएको हामीले किन्दैनौँ होइन, त्यो किन्दैनौँ।
हजुर,
र अब भोलि हामीले पछाडि हामीले फेरि पुनः खरिद गर्नुपर्ने त्यस्तो अवस्था हुनसक्छ, एक्सचेन्जमा फेरि ल्याउन सक्नुहुन्छ। त्यसकारण हामीले चाहिँ एक्सिडेन्ट भएको गाडी चाहिँ खरिद गर्दैनौँ,
भन्नाले पाटन कार बजारमा कस्टमर ढुक्क भएर आयो हुन्छ है सर।
ढुक्क भएर लिए हुन्छ। हामीले बरु अब एक्सिडेन्टवाला गाडी हामी खरिद गर्दै गर्दैनौँ।
र कति मोडललाई चाहिँ फाइनेन्सको सेवा सुविधा दिइराख्नु सर?
2014देखि माथिको गाडीलाई फाइनेन्स हुन्छ होइन।
हजुर सर,
अब 14देखि माथिको गाडीको 50% 60%सम्म फाइनेन्स हुन्छ
भन्नाले कस्टमरको डकुमेन्ट अनुसारै हुन्छ है सर। र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ, यो रिसेल भ्यालु भएको गाडी नै भनिन्छ यसलाई सर।
डकुमेन्ट अनुसार।
कति मोडल सर यो?
2000 मोडल हो, 2000 मोडल फुल अप्सन।
हजुर,
यसको मूल्य 4,25,000,
4,25,000 Full option sir.
25,000 full option।
खर्च के छ सर यसको?
छैन, टायरहरू हेर्नुहोस् नयाँ छ होइन।
हजुर,
अब अहिले रङ गर्नु पर्दैन, इन्जिन बनाउनु पर्दैन, केही गर्नु पर्दैन, गाडी फाइन, फुल लाइन फाइन छ।
र धेरै जस्तो कस्टमरको सोध्ने कुरा भनेको इन्जिन र गियर बक्स हुन्छ,
त्यसको हामी ग्यारेन्टी नै दिन्छौँ होइन।
हजुरहरूले ग्यारेन्टी दिनुहुन्छ सर?
हजुरले उहाँले किन्दा पनि अब एउटा ग्यारेजमा लगेर मिस्त्री देखाएर लिँदा पनि हुन्छ होइन।
भन्नाले यसको एक रुपियाँ पनि खर्च छैन सर अहिले।
छैन, तुरुन्तैलाई छैन।
कति राख्नुभयो सर मूल्य चाहिँ ठ्याक्कै भन्नुपर्दा?
यसको 4,25,000।
4,25,000, त्यसमा पनि नेगोसिएबल दिनुहुन्छ।
हजुर, त्यसमा हल्का।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ सिल्भर कलरको छ, कुन हो सर, कुन ब्रान्डको?
यो जोते हो, चाइनिज, यो 2008 मोडलको हो।
हजुर हजुर सर,
यसको मूल्य 8,25,000।
8,25,000।
हजुर,
सर के छ यसको सामानहरू पाइन्छ सर?
ए जति भने नै पाइन्छ। अब अलिअलि गाडी भएपछि धेरै छ गाडी होइन, अब धेरै गाडी भएपछि सामानको केही दुःख भएर।
हजुर, र त्यस्तै गरी फेरि पनि अमेरिकन ब्रान्डकै देख्दैछु, मोडल कति सर यो?
यो 2014 मोडलको हो, टाइटेनियम हो।
हजुर
यसमा ड्युल एयरब्याग, एबिएस अनि येल्लो व्हिल सम्पूर्ण, यो टप मोडल हो। अब यसको चाहिँ हामीले प्राइस 11,75,000 राखेको छौँ र यसलाई अब हामीले एक्सचेन्ज पनि गर्न सक्छौँ होइन।
हजुर सर।
अब यसमा सबै अपडेट छ, कुनै केही खर्च छैन। 2011 मोडलको कियाको रियो हो। अब यसलाई हामीले 10,25,000 रुपियाँ राखेको छौँ।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डको गाडी सर, मोडल कति सर यसको चाहिँ?
2009को जेडएक्सआई हो।
हजुर,
यसको मूल्य 14,25,000 राखेको छौँ।
यो 9 मोडलकै हो सर यो?
हजुर, जेडएक्सआई टप मोडलमा हो।
के खर्च केही छ सर यसमा?
यसमा छैन, तुरुन्तै त छैन। अब हामीले अपडेट गरेर राखेका छौँ।
ए भन्नाले हजुरहरूका जुनसुकै ब्रान्डको गाडी पनि अपडेट गरेर कस्टमरले बेच्नुहुन्छ है सर।
हजुर, अपडेट हो।
र त्यस्तै गरी एकदमै मार्केटमा रुचाएको र लोकप्रिय गाडी भनिन्छ सर यसलाई।
यो 2023 मोडलको एकदमै लेटेस्ट, 10,700 मात्रै गुडेको,
यसको मूल्य कति भन्नुभयो सर?
57 लाख।
57 लाख भन्नुभयो।
हजुर, यो टप भेरिएन्ट हो, सनरुफ भएको टप भेरिएन्ट हो।
क्रेटाको कुन चाहिँ हो सर यो चाहिँ? हजुर,
यसको जम्मा 10,700 किलोमिटर कुदेको छ। यो गाडी अब कसैले पनि खोज्यो भने यतिको लेटेस्ट गाडी काहीँ काठमाडौँमा काहीँ पनि पाइँदैन होइन।
यो जेन्युन नै 10,000 किलोमिटर हो सर।
10,700 जेन्युन छ, हजुरले हेर्न सक्नुहुन्छ,
भन्नाले तपाईँको सोरुममा किनेको बराबरै छ सर।
बराबर छ, हजुरले हेर्न सक्नुहुन्छ। यो
के छ यसको भित्रको पनि यसो सर देखाउँ सर है। र यसको भित्रको इन्टेरियर पनि एकदम सोरुममा किने बराबर है सर।
हजुर, ए सबै जस्ताको तस्तै छ,
भन्नाले खर्च एक रुपियाँ छैन है सर।
छैन छैन, जस्ताको तस्तै छ, नयाँ नयाँ जस्तो गाडी हुने हो त्यस्तै छ।
गियर बक्सको अवस्था
काहीँ मोबिल काहीँ केही लिकेज केही छैन, हजुरले हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै जस्ताको तस्तै छ।
सेम सोरुमको पिस बराबर।
सेम सोरुमबाट लिए जस्तो। अब 10,000 गुड्दा गाडीमा इन्जिनमा के चाहिँ अब त्यसमा चाहिँ धक्का पर्छ र काहीँ केही धक्का परेको छैन। हजुरले हेर्न सक्नुहुन्छ, कुनै नट बोल्टो काहीँ केही खोलेको छैन।
र त्यस्तै गरी अर्को ब्रान्डको गाडी देख्दैछु सर, टोयोटाको हो सर यो?
हो, टोयोटा ऱ्याभ4 हो यो, टोयोटा ऱ्याभ4 2017 मोडल।
टोयोटाको कुन हो सर यो चाहिँ? हजुर,
यो चाहिँ 20,000 किलोमिटर रन छ, मात्र 20,000।
मात्र 20,000। हजुर,
2017 मोडल, 20,000 किलोमिटर रन छ। यसको प्राइस 68 लाख राखेका छौँ,
त्यसमा पनि केही नेगोसिएबल भइहाल्छ सर।
त्यसमा नेगोसिएट गर्न सकिन्छ।
र कस्टमरसँग
अरू सानो गाडीहरूसँग एक्सचेन्ज पनि गर्न सकिन्छ,
भएका विभिन्न ब्रान्डका गाडीसँग एक्सचेन्ज गर्न सकियो।
एक्सचेन्ज गर्न सकिन्छ हजुरको।
भन्नाले यसको ट्याक्सहरू इन्सुरेन्सहरू त पुरा क्लियरै हो सर।
त्यो ट्याक्स इन्सुरेन्स 2083 सालसम्म क्लियर भएर आउँछ हजुरको, 83।
ए 2083 सालसम्म क्लियर गरेर दिनुहुन्छ है सर। र त्यस्तै गरी अर्को गाडी देख्न सक्छौँ, अलिक सस्तोमा होला सर यो चाहिँ?
यो सस्तो राम्रो गाडी 2022, 2002 मोडल, यसको मूल्य 5,50,000,
हजुर, 5,50,000मा आयो सर यो। के छ इन्जिन र गियरबक्स के हुन्छ सर यसमा?
5,50,000मा आयो। ए सबै ग्यारेन्टी
त्यसको लागि ढुक्क भयो हुन्छ नि सर।
ढुक्क हजुरको।
र त्यस्तै गरी फेरि अर्को देख्न सक्छौँ, यो पनि अलि सस्तै खाले हो सर।
यो चाहिँ 2010 मोडलको अल्टो हो, यसको 8,25,000 हजुर, विथ एसी।
हजुर, 8,25,000, त्यसमा पनि केही नेगोसिएबल दिनुहुन्छ है सर।
केही नेगोसिएट त हुन्छ, किन्छु नै भने
र त्यस्तै गरी यो हामीले देख्दैछौँ गरिखाने गाडी हाम्रै हो सर यो?
हो।
कति मोडलको सर यो चाहिँ?
यो चाहिँ 2021 मोडलको गाडी हो, 2021 मोडलको गाडी हो।
हजुर,
यसलाई अब किन्ने मान्छे भयो भने हामीले 10,75,000मा दिन्छौँ
भन्नाले तपाईँको चाहिँ कार्गो भ्यान भयो सर यो।
हजुर।
के छ यसको इन्जिनको अवस्थाहरू, गियरबक्सहरू के छ सर?
अब 2021 मोडलको गाडी अब केही सब अपडेट छ। 2012 मोडल होन्डा,
कति राख्नुभयो सर यसको मूल्य कुरा गर्नुपर्दा?
होन्डाको ब्रियो,
हजुर,
यसको चाहिँ 11,25,000।
11,25,000 है सर। त्यही गरी यसलाई गरिखाने गाडी नै भन्छ है सर यसलाई पनि?
हजुर हजुर, 2009 मोडलको हो,
हजुर,
सुमो ग्रान्डी
सुमो ग्रान्डी 2009 मोडलको मूल्य कति राख्नुभयो सर?
हजुर हजुर। यसको 9 लाख हो, 9 लाख हुन्छ।
ए भन्नाले मूल्य पनि 9 लाख, त्यसमा केही डिस्काउन्ट त पाउनुहुन्छ?
किन्छु नै भनेर आयो भने हामी केही मिलाएर दिन्छौँ
पाटन कार बजारमा भएका विभिन्न ब्रान्डका गाडी त तपाईँले देखाइसक्नुभयो। यदि कस्टमरहरू टेस्ट ड्राइभ गर्न चाहेमा अथवा खरिद गर्न चाहेमा हजुरहरूको प्लिज लोकेसन भनिदिनु सर।
हजुर। यो तपाईँको रिङ रोडमा महालक्ष्मी थान चोकसँगै शिवशक्ति पेट्रोल पम्प छ।
हजुर
त्यो शिवशक्ति पेट्रोल पम्पबाट कर्नरमा एउटा महालक्ष्मी कम्प्लेक्स भन्ने छ, त्यसको उमा महेश्वर मन्दिर जाने उमा महेश्वर मार्ग भन्ने छ, त्यही मार्गमा पाटन कार बजार भन्ने छ हजुर।
हजुर सर। र त्यस्तै गरी सरले चाहिँ भनिसक्नु भइसकेको छ, ठोकमारको चाहिँ विषयमा कस्टमरलाई क्लियर गरिसक्नुभयो है सर।
हजुर, ए ढुक्क भए पनि हुन्छ त्यो।
र त्यस्तै गरी कस्टमरलाई यहाँ आउनको लागि के आग्रह गर्नुहुन्छ सर अन्त्यमा?
अब हजुरहरूले गाडी किन्न चाहनुहुन्छ भने अब सबै ठाउँमा बुझेर हेरेर होइन, अब यो सेकेन्ड ह्यान्ड गाडी किन्नको लागि चाहिँ अब कोही पनि मान्छेलाई विश्वास गर्नुभन्दा अब राम्रो एथोराइज ग्यारेज, एथोराइज ग्यारेजमा लगेर देखाएर मात्रै लिनुभयो भने हजुर सेफ हुनुहुन्छ, नत्र अन्यथा चाहिँ अब कसैले पनि होइन, अब बढी मूल्य अथवा बजारको मूल्य के हो होइन, त्यो त बजारमा नबुझिकन किन्नु हो भने चाहिँ अब मान्छेले झुक्काउँछन् होइन।
हजुर, भन्नाले तपाईँले हजुर हजुर हजुर, त्यो भएर चाहिँ तपाईँले चाहिँ जुनसुकै सम्बन्धित ठाउँमा गएर।
हजुर, अब मसँग गाडी किन्दा पनि बजारभरि बुझेर किन्नुहोस् होइन।
हजुर, यो बाहेक हाम्रो के छ सर, वास पनि छ, त्यसपछि गाडी चाहिँ भाडामा पनि दिन्छ है सर।
वासिङ पनि छ, भाडामा दिने त तल अर्को अफिस छ हजुर।
यो भन्नाले हजुरहरूकै नै आयो भने गाडी भाडामा पनि पायो है सर।
हजुर हजुर हजुर।
र त्यस्तै गरी अन्य सुविधा के दिनुभएको छ सर अरू?
अब अरू चाहिँ हामीले अब भनौँ न प्रायः अब यो सेकेन्ड ह्यान्ड गाडी चाहिँ अब यो कुनै लिगल्ली कानुनभन्दा पनि व्यवहारिक कुराहरूमा डिपेन्डेन्ट हुन्छ होइन।
हजुर, त्यस्तै गरी तपाईँले ट्याक्सहरू इन्सुरेन्स त क्लियर गरिदिनुहुन्छ है सर?
अब ट्याक्स त हामीले अब 2082-83कै क्लियर गरेर दिन्छौँ। इन्सुरेन्स नयाँ होइन, एम्बोस। अब कुनै पनि ट्याक्स चाहिँ हामीले तिरेर दिन्छौँ। त्यो गाडीको प्राइजमा ट्याक्स चाहिँ कुनै पनि इन्क्लुड गरेका हुँदैनौँ, त्यो डिफ्रेन्ट हो, तिर्दिनै पर्छ होइन।
ए हजुरहरूले तिरेर नै कस्टमरलाई दिनुहुन्छ।
हजुर, दिन्छौँ।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, नमस्ते। मेरो पनि हजुर यो कार्यक्रम सुनिदिने सबैलाई मेरो तर्फबाट सबैलाई नमस्ते छ।